दर्शकबिन, काठमाडौँ महानगरपालिका भन्न बित्तिकै एउटा मान्छेको पक्कै याद आउँछ होला, जसको नाम मेयर बालेन शाह। नेपालका हरेक जिल्लामा यस्तै मान्छे हुनुपर्छ र सानोदेखि ठुलोसम्मले बालेन शाहको नाम सुन्न बित्तिकै अचम्मित पर्छन् र मोहित पनि पर्छन्। साँच्चीकै देश विकास गर्नको लागि एउटा युवा हुनुपर्छ भन्ने धेरैको जिज्ञासा र प्रतिक्रिया हुन्छ। नेपालमा मात्रै होइन दर्शक महानुभाव, देश तथा विदेशमा पनि काठमाडौँका मेयर बालेन्द्र शाहको निकै चर्चा हुने गर्दछ। आज सानोदेखि ठुलोसम्मले बालेन्द्र शाह भनेर परिचय दिइरहेका छन्, पहिचान गरिरहेका छन्।
विभिन्न यस्तो कार्यक्रम गर्नुभएको छ बालेन शाह लगायतले, कस्तो छ बालेनको काम भन्नु त?
हजुर हजुर, एकदमै राम्रो छ। पहिला धेरै कुरा हुँदैन, पढाइ मात्र हुन्थ्यो नि त। अहिले अब शुक्रबार भए पनि एक दिन भए पनि पढाइबाट छुटकारा मिलेर अरू नयाँहरू क्रियाकलापमा कस्तो हुन्छ त्यो जान्न पाएका छौँ। हजुर, ठिक छ।
ठिक छ बालेनको काम त्यसो भए। गोक फ्री फ्राइडेका कुरा छन् होइन, निःशुल्क खाजाका कुराहरू छन्, अरू सरसफाइका कुरा छन्, सबै कुराहरू छन् नि होइन?
हजुर, एकदमै राम्रो छ। खाजा पनि अब छुट्टा छुट्टै दिन्छन्, हेल्दी, एकदमै मिठो छ।
के भन्नुहुन्छ बालेनलाई
बारीलाई यो अझै राम्रो काम गर्नु, अब तपाईँ नै हाम्रो मेयर सधैँभरिको लागि बसिराख्नु भनेर भन्छु।
है?
हस्।
ल, कतिजना हुनुहुन्छ?
हजुर, सिनियर जुनियर टोटल 6 जना।
ए, जित्नुहुन्छ होला त?
हजुर। अब प्र्याक्टिस राम्रै छ, हेरौँ, होप फर the best.
हो, यस्तो विद्यालय स्तरीय भयो, विद्यार्थी स्तरीय कतिपय कुराहरूमा चाहिँ तपाईँको त प्राइभेट बोर्डिङ स्कुल भयो, यद्यपि बोर्डिङमा पनि महानगरपालिकाले विभिन्न काम गरिरहेकै छ, अझ सरकारी स्कुलको गुणस्तरीयता वृद्धिमा बालेन शाहले जे गर्दैछन् के भन्नुहुन्छ तपाईँ?
त्यो त अब एकदमै राम्रो हो, किनकि हाम्रो पहिला त सोच थियो नि त, अब सरकारी हो पढाइ राम्रो हुँदैन, तर अहिले अब कति एक्स्ट्रा कुराहरूमा स्पेसल्ली चाहिँ सरकारीहरू अलि हाम्रो गभर्मेन्ट स्कुलहरू अलि अगाडि बढ्दै हुन्छ नि त, त्यसले गर्दा पनि अहिले अब पढाइको क्वालिटीदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूदेखि लिएर अगाडि बढेको चाहिँ अब राम्रो हो। त्यो भनेको चाहिँ अब हाम्रो सोच त एक त बदलिन्छ, प्राइभेटमा मात्र राम्रो हुन्छ पढाइ भन्दा पनि सरकारी पनि एउटा राम्रो अप्सन हुन्छ है भन्ने चाहिँ हुन्छ। हजुर।
कस्तो लाग्छ समग्र मेयर बालेनको काम तपाईँलाई?
अब पर्सनलीमा भन्दा पनि प्रोफेसनलीमा उहाँले गर्नुभएको कामहरू चाहिँ एकदमै राम्रो छ। अब अहिलेसम्म कसैले गर्न नसकेको काम एकदम सर्ट इन्टरभल अफ टाइममै कति चेन्जेसहरू लिएर आउनु भएको छ नि त, त्यसले गर्दा त एकदमै मान्नै पर्छ।
Thank you so much.
हजुर, thank you.
Thank you. हामी वडा नम्बर 5 को
बहिनीको शुभ नाम?
Saint George International School.
नाम चाहिँ के हजुरको?
Ridhima Rana.
अहिले यो चेस कम्पिटिसनको लागि रेडी हुनुहुन्छ? यस्तो यस्तो यो कम्पिटिसनहरू भयो भने के हेल्प हुन्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो सपोर्ट हुन्छ जस्तो लाग्छ आफूलाई?
लाइक ब्रेनको लाइक ग्रोथको लागि नि राम्रो हुन्छ, अनि त्यसपछि प्र्याक्टिस नि हुन्छ फ्युचरको लागि पनि, फ्युचर गेम्सको लागि पनि। अनि हो, त्यति हो, डेभलपमेन्ट नि हुन्छ।
जस मेन्टालिटी डेभलप गर्नको लागि, अलिकति स्ट्रङ बनाउनको लागि चाहिँ यसले हेल्प गर्छ। अहिले चाहिँ काठमाडौँ महानगर छ नि, यो मेट्रो, जुन मेट्रो सिटी, यसले चाहिँ विभिन्न खाले बालबालिकाहरूको लागि चाहिँ टार्गेट गरेर विभिन्न कार्यक्रमहरू ल्याइरहेछ। मेयर बालेन शाहको नाम सुन्नु भएको छ?
छु।
उहाँले चाहिँ विद्यार्थीहरूको लागि विशेष विशेष कार्यक्रम ल्याइराख्नु भएको छ। कस्तो छ उहाँको काम, ठिक छ?
एकदमै राम्रो।
केही छ मेसेज उहाँलाई?
यस्तै काम गरिराख्नु, तपाईँलाई चाहिँ म धेरै नै सपोर्ट गर्छु, त्यही हो।
Thank you.
Thank you.
नमस्कार।
बहिनीको नाम?
आसमा श्रेष्ठ।
आसमा श्रेष्ठ। आज यहाँ भोलिन्टियर नेपाली स्काउटबाट।
हजुर।
कुन स्कुलबाट तपाईँ?
Shri Tangal secondary school.
हजुर।
Shri Tangal secondary school.
अनि अब अहिले चाहिँ यो चेस जुन कम्पिटिसन भइरहेछ नि, यो राम्रो हो विद्यार्थीहरूको लागि?
राम्रो।
राम्रो है। काठमाडौँको मेयरको नाम सुन्नु भएको छ? के हो नाम भन्नुहोस् त?
बालेन्द्र शाह।
कस्तो लाग्छ उहाँको काम?
उहाँको काम एकदम राम्रो लाग्छ।
बच्चाहरू बालबालिका भनेपछि हुक्कै हुन्छन्, माया गर्नुहुन्छ, उहाँहरूको लागि शिक्षामा विशेष कार्यक्रमहरू ल्याइराख्नु भएको छ, ठिक छ उहाँको काम?
धेरै ठिक छ, राम्रो छ।
केही मेसेज छ उहाँलाई? यस्तै गर्दै जानुहोस् होइन।
के भन्नु, यस्तै गर्दै जानुहोस्, राम्रो गरिराख्नु भएको छ।
Thank you.
Welcome.
चान्चुनको
तयारी।
टाइम तयारीमा गरेको हो। लगभग 60 जना विद्यार्थी भाइ बहिनीहरूले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ।
ए, यो कहिलेसम्म चल्छ? आज र भोलि 2 दिन?
आज र भोलि समापन फेरि हाम्रो ऐतिहासिक नगरी हारीगाउँको डबलीमा एउटा ठुलो प्रोग्राममै हुन्छ।
ए हजुर, भनेको जुन एउटा शनिबारीय जुन छ होइन?
हजुर, त्यसैमा पुरस्कार वितरण समारोह पनि त्यहीँ हुनेछ।
हजुर
यहाँहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ।
हजुर, भनेको विद्यालयले विद्यार्थीहरूको एउटा बौद्धिकतालाई पनि मापन गर्ने एउटा मनोरञ्जन पनि भयो, बौद्धिकता मापनको पनि भयो, अथवा कम्पिटिसन एउटा क्षमता अभिवृद्धिको पनि भयो।
हजुर, यो तिनै छ। हाम्रो खेलले मानिसको स्वास्थ्य, शिक्षा र बौद्धिक स्तरलाई माथि पुर्याउँछ। यसैको उदाहरण यो बुद्धिचाल प्रतियोगिता पनि हो र त्यसको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 ले पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, एकदमै। कतिको समय लाग्यो यो तयारी गर्न, कि साह्रो गाह्रो?
यो त्यति गाह्रो छैन। हाम्रो नरदे जीवन्त हाँडीगाउँको समितिको सदस्य साथीहरू सबैले सहयोग गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 र हाम्रो अरू नेपाल बुद्धिचाल सङ्घले पनि सहयोग गर्नुभएको भएर त्यति गाह्रो छैन, कार्यक्रम गर्नलाई सजिलै छ।
हजुर हजुर
सरकारी स्काउट। अनि अहिले यहाँ भोलिन्टियर हेर्नु त, यहाँ तपाईँको स्कुल बच्चाहरू पुरा कम्पिटिसनमा आइराख्नु भएको छ, रमाइलो भइरहेको छ
हजुर हजुर हो, रमाइलो भइरहेछ। त्यही माथि आफ्नो स्कुल पनि आएको छ नि त यस्तो कार्यक्रममा, त्यही भएर अझ प्राउड फिल भइरहेछ।
चियरअप गर्न रेडी हुनुहुन्छ आफ्नो स्कुललाई, जित्छ।
जित्छ।
अनि अब काठमाडौँको मेयरको नाम सुन्नु भएको छ? को नाम भन्नु?
मेयर बालेन शाह, बालेन्द्र शाह भन्नुहुन्छ, अनि उपमेयर चाहिँ सुनिता डङ्गल म्याम।
तपाईँको स्कुलमा त धेरै सुविधाहरू दिनुभएको छ, टिफिन फ्री छ अहिले, फ्राइडे फ्राइडे मजाले गेमहरू खेल्ने, के के चित्रहरू बनाउने, के भन्छ बुक फ्री फ्राइडे बनाइराख्नु भएको छ।
हजुर हो, धेरै वातावरण क्लब छ जुनमा चाहिँ हाम्रो स्कुलमा चाहिँ यो वातावरण सम्बन्धी यो गमला रोप्ने जस्तो मलहरू बनाउने त्यस्तो धेरै कार्यक्रम हुन्छ। अनि स्कुल सफा राख्ने, अनि त्यसपछि हाम्रो ट्राफिक पनि, ट्राफिक क्लब पनि छ। अनि 10 क्लासको लागि चाहिँ छुट्टै कुकिङ, इन्जिनियरिङ अनि हाउस वायरिङको क्लबहरू पनि छ।
भनेको बालेन शाहले राम्रो गरेका छन् तपाईँहरूलाई,
हजुर, पहिलाको भन्दा एकदमै राम्रो छ।
चेन्जेस भएको छ।
हजुर,
केही छ उहाँलाई मेसेज?
यस्तै गरिराख्नु, हाम्रो स्कुलमा योभन्दा अझै धेरै सुविधाहरू ल्याइदिनु भन्न चाहन्छु।
तर यसको एउटा एक्सेप्सन के छ भने तपाईँले जब साथीले चाहिँ टु स्क्वायर मुभ गर्छ नि पनलाई, immediately after that move you have to take. भनेको मैले टु स्क्वायर चले, अब साथी तपाईँले चाहिँ खानै पर्यो यदि चाहनुहुन्छ भने। होइन म अर्को चाल चल्छु पछि खान्छु भने it's not allowed.
के हो त्यो नानीले? बिचरा है। ल सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम गोपाल।
नानु थोरै बोल्ने ल, बोल्ने। यो गेम कस्तो लाग्छ, यसले के हेल्प गर्छ मेन्टल्ली? एउटै स्कुल हो होइन? अहिले कम्पिटिटर हो, अहिले एकछिन पछाडिको वार्मअप त हो कि अहिले एकछिन पछाडिको कम्पिटिटर हो दुईजना? ए अहिले चाहिँ यसो अहिलेसम्म कसले जितिरहेको छ?